문화와 정보मा हाल्ल्यु 문화 Korean tele इन्डस्ट्रीको संस्कार, हाल्ल्यु는 Korean tele industry चाहिँ 한국의 कोरियाको 음악 संगीत, ड्रामा सिरियल, 영화 film, fashion beauty दुङे आदिको 다양한 विभिन्न प्रकारका कन्टेन्ट्सका कन्टेन्टले, यी विभिन्न कन्टेन्टले सेगे विश्वमा 여러 국가에서 विभिन्न देशहरूमा साराङपाको माया प्राप्त गरेको छ र सोबिदैन उपभोग गरिने चाहिँ गसुल कुरालाई इमी आनन्द अर्थ दिने भएकोले हो। 한국 문화의 Korean संस्कारको 다양성과 विविधता र मेर्यगुल आकर्षणलाई सेगे विश्वमा आल्लिनुन जानकारी दिने, आल्लिनुनले जानकारी दिने भएकोले हो। खुन यखवार लामिदा ठुलो भूमिका निभाउँछ। अब कोरियन टेली इन्डस्ट्री भन्नाले यी विभिन्न चिजहरूलाई जनाउँछ। हाल्ल्यु भन्नाले कोरियाको सङ्गीत, सिरियल, फिल्म, फेसन, ब्युटी जस्ता कन्टेन्टहरू मिलेर बनेको होल इन्डस्ट्रीलाई हाल्ल्यु भनेर भनिन्छ। यसले चाहिँ विश्वव्यापी रूपमा उपभोग पनि भइरहेको छ, मान्छेहरूले त्यसलाई प्रयोग पनि गरिरहेछन्, उपभोग पनि गरिरहेछन् भने अनि यो कोरियाको संस्कारमा विविधताको साथमा आकर्षणलाई विश्वव्यापी रूपमा जानकारी दिने भूमिकालाई निभाउँछ। अब कस्मेटिक आइटम भन्ने बित्तिकै कोरियन भन्ने सोचिहाल्छन् अरे मान्छेले, फिल्म भन्ने बित्तिकै कोरियन भन्ने सोच्छन् अरे मान्छेले, सिरियल भन्ने बित्तिकै कोरिया भनेर चिन्छन् अरे मान्छेले, फिल्म भन्ने बित्तिकै कोरिया भनेर चिन्छन् अरे मान्छेले, गीत भन्ने बित्तिकै कोरिया भनेर चिन्छन् अरे। यी कन्टेन्टहरूले गर्दाखेरि कोरियाको संस्कारलाई चिनाउने काम गरिरहेको छ भनेर। ल, के-पप कोरियन पप चाहिँ थायगान उमाग विभिन्न प्रकारका सङ्गीत, छाङ्न्युवा शैली अथवा छाङ्न्युवा शैली अनि मच्चिन आन्मो राम्रा प्रदर्शन, योग्य प्रदर्शन अनि हारेहान चम्किला रङ्गी चङ्गी कलरफुल, त्यसपछि मुदेरो स्टेजद्वारा कोरियन टेली इन्डस्ट्रीको यो के-पपले चाहिँ विभिन्न सङ्गीतका शैली र योग्य प्रदर्शनको रङ्गीचङ्गी स्टेजद्वारा साराङल फाक्क सुविधा माया पाइरहेको छ। सिटिएस बीटीएस ग्रुपको नाम नेपथ्य भने जस्तै, अनि ब्ल्याक पिङ्क, न्युजेन्स दुने आदिको आइडल ग्रुपले के रहेछन् भन्दा आइडल ग्रुपका नामहरू रहेछन् यी तिनटा। यो विदेशमा खुन इङ्गेल ठुलो लोकप्रियतालाई कुल्म्य तान्छन् र हाल्ल्युए कोरियन टेली इन्डस्ट्रीको छुङसिमी थैबे सुविधा केन्द्रबिन्दु भइरहेको छ, केन्द्रित भइरहेको छ। मान्छेहरू केमा हाल्युमा मान्छेहरू विदेशका पनि केन्द्रित भइरहेका छन्। के ड्रामा, कोरियन ड्रामा होमी जिन्जिनान रोमाञ्चक इयागी कुराकानी फेउई सिलगाम नानुन कलाकारको यथार्थता झल्काउने सिलगाम यथार्थ वास्तविकता भनेपछि पनि भयो यथार्थ झल्काउने यङ्गी प्रदर्शन अभिनय आरामदाउन यङसाङ दोङ्रो सुन्दर प्रस्तुति आदिद्वारा खुन इङ्गिर लक्क स्मिता ठुलो लोकप्रियता पाइरहेको छ। थोकेपी मिसन सेन्याइन सेनसाइन सनसाइन भनेको मिस्टर सनसाइन थियाङ ए वे ओजिङ गेम दुङी आदि थिफेजगिन छाङफुम입니다। प्रमुख 작품 सामग्री हुन्। यो सम्बन्धीका सामग्री यिनै सामग्री हुन्। प्रोडक्ट भन्न अलि मिल्नेलाई म्युजिकल सामग्री हुन्। यी सबै के हुने नाम भनेको सिरियलका नामहरू यिनीहरू लोकप्रिय छन् भनेको। कुमकुम भाग्य, बालिका वधु हैन, नागिन भने जस्तै कोरियाका यिनी यिनी नामहरू के छन्, लोकप्रिय छन् भनेको। हजुर, के भन्नुभयो? टाइम सिद्धियो, यो सकौँ न त त्यसमा। पढ्नु पर्छ 2 मिनट। 또한 हजुरहरू 한국의 फेसन과 कोरियाको फेसन र ब्युटी पनि 인기를 얻고 लोकप्रियता पाइरहेको छ र इको 있는데 पाइरहेकोले हो। 특히 विशेष गरी 한국 केपप कोरियन पप आइडलको फेसन स्टाइल वा फेसनको स्टाइल र मेकअपले 세계적인 विश्वव्यापी रूपमा ट्रेन्ड를 이끌고 있습니다. ट्रेन्ड तानिरहेको छ। ट्रेन्ड तानिरहेको छ। 한국의 स्किन, कोरियाको स्किन केयर 제품은 सामान चाहिँ स्किन केयरका सामान चाहिँ 한국 여행에서 कोरियन भ्रमणमा 꼭 구매하는 अनिवार्य खरिद गर्ने 물품 중에 सामान मध्येको 하나가 되었습니다. एउटा बन्यो। अब कोरियन टेली इन्डस्ट्री र ब्युटीलाई पनि, कोरियन टेली इन्डस्ट्रीमा ब्युटी र फेसनलाई पनि जोडिएको छ। अब कोरियन टेली इन्डस्ट्रीको ब्युटी भन्ने बित्तिकै मेकअप केयरका लागि मान्छेहरूले सामान किन्ने भनेर भन्छन्। अब त्यो कोरिया भ्रमण गयो भने धेरै मान्छेहरूले, लगभग प्राय मान्छेहरूले ब्युटीको सामान त जसरी नै किन्न पर्छ, क्रिमहरू त किनेर लैजानु पर्छ भन्ने सोच्छन् भनेर भन्यो।